सन्धिखर्क भनेको यो रहेछ है, ठुलै रहेछ सन्धिखर्क पनि यहाँ। ठ्याक्कै सुपा देउरालीको उकालो लाग्यो है त हामी। टक्क लाएर अब उकालो लाग्यो। सुपा देउराली आउनु लाग्यो। सुपा देउराली गाडीको लाइनहरू देख्न सक्नुहुन्छ। ए अँ देउराली भने यही रहेछ के, सुपा देउरालीलाई देउराली भन्दो रहेछ। यता पनि छ होला के अरे चार्जर त, चार्ज गर्ने ठाउँ त यता नि होला के अरे दाइ। यसो नजर हान्नु न दायाँमा। अँ त्यही मन्दिर हो, सुपा देउराली मन्दिर। तुलसीपुर यातायात यतातिर भड्किरहन्छ त किन होला आज? लाइन देख्न सक्नुहुन्छ गाडीको छेउछाउमा, टन्नै आएछन् सुपा देउराली भ्रमण गर्नलाई। एसएस एडभेन्चर भन्ने के रहेछ, गाडी त टन्नै देख्न सक्नुहुन्छ छेउछाउमा, लाइन लाइन लाइछन्। अकम्बेश्वरी त्यो पनि आएछ, त्यो पनि दाङकै त हो नि। के हो यस्तो पाहाड छ्याङ छ्याक्दिएको। खै हामी भन्नु भएन, सुपा देउराली आइसकियो फाइनल्ली। हाम्रो गाडीको चार्ज 30% भयो दाइ। कहाँ माथि पुगिन्छ र? तर यही हिसाबले जानुपर्छ यार, खिच्न हुन्न, खिच्न बिल्कुल हुन्न। ए मा कसम पऱ्यो त।
ओहो, किन आत्तिनु?
त्यसलाई आउनु दिएको।
यहाँ पछाडि फेरि गरी खस्छ भने ट्याप्प खोल्दाखेरि
टिटिट बजेको छैन अझै।
यसलाई पनि गरी खान्थ्यो।
प्लान गरी खानिदिउँ। सुपा देउराली आइयो है हामी चाहिँ।
हर्न हान्ने हिँड न, हर्न हान्ने हिँड न।
हजुर ल सुपा देउराली हेर्नुहोस् है त। यो रहेको छ सुपा देउराली मन्दिर। माथि हो माथि, भिडभाड के हो यस्तो।
माथि हो के?
समय
चार्जरमा हाल त, चार्जमा जोड त। यहाँ माथि चार्जिङ स्टेसन कहाँ छ अब? कति पर्सेन्ट लाग्ला?
यहाँ कति छ तपाईँको बाँकी?
30% जान्छ।
5% यो उकालो खान्छ, त्यहाँबाट पुरै ओह्रालो।
ए हो, साह्रै गोर्सिङ्गेमा त्यहाँ हाम्रो गाडी ठुलो छ, हुँदैन भन्ने लगाइदिए। ल त्यहाँ भेडाबारी यसलाई एकछिन बन्द गरिदिउँ न, एकैछिन त्यसलाई बन्द गरिदिउँ। अरे कति राम्रो हो त नि यहाँको दृश्यहरू। बड्डाहरू साइड लगा है, साइड लगा।
यहाँ बड्डा होइन,
यता के चल्छ दाइ?
यहाँ दाइ हो।
दाइ हो, दाङमा मात्रै हो बड्डा। दाङमा दाङ हिँडेको आजकल बड्डा भन्न सिकेछु कि मैले फेरि। बड्डा बड्डिनीहरू बाटो चढाइ। यो उकालोले 5% खान्छ, त्यहाँबाट ओह्रालै ओह्रालै छ भनिदियो भन्न चाहिँ।
झोलुङ्गे पुल थियो होइन रे यताको त?
के पुल गरे
झोलुङ्गे पुल
थाहा भएन नि मलाई त यार।
माथि थियो कि त?
हामीले तल चार्ज नगरेर गल्ती गरिरहेको क्या दाइ गोरुसिङ्गेमा। ढुक्कले आउनु पाइन्थ्यो यार, 20% बढाइदिएको भए। अबलाई थाहा भयो, सुपा आइयो भने त चार्ज गरेर आउनुपर्छ यार। त्यो टिठलाग्दो तरिकाले आउनुपर्ने, नत्र भने त। ए मा कसम कति आएको भेलबाजीहरू।
हरन हाने नि, हरन हान्दा
भेलु बाजेहरू।
हरन हान्दा नि ब्याट्री भ्याइन्छ कि भनेर नहानेको कि दाइ।
हरनले कति खान्छ रे यार?
अब हामी चाहिँ सुपा देउरालीलाई छोडेर मासतिर लाग्यो है त। चट्ट भन्नुपर्दा, सर्ट लाएर भन्नुपर्दा सुपाबाट माथितिर लागिसकेका छौँ। ब्याट्री चाहिँ 30% छ अहिलेसम्म। अब यो उकालोलाई मिलाई मिलाई 5%ले लानुपर्ने हुन्छ। अनि र ओह्रालै ओह्रालो गऱ्यो भने त आहा मजा आउने भयो। त्यो हामी जाने ठाउँमा त लाइन भएन भने त बास बस्नु त होला नि।
किन
पानी परेर लाइन गयो भने के सपोज यता हो कि यता हो? अब
त्यही होला नि।
खाँची खोला पुल, राँची खोला हो कि खाँची खोला?
साँच्ची यहाँ रहेछ कि अर्को
अरे दामी छ है पुल त दाइ, फोटो सेसन गर्ने जस्तो। के गर्ने होला? अलिकति चार्ज भएको भए रुनु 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 खिचेर हिँड्न पाइन्थ्यो। ए ऊ रहेछ त पुल, खतरनाक पुल रहेछ यार।
यहाँ ल्याएर ड्रोन उडाउनु पर्ने कि
हो ल मजा आउने।
बवाल भ्यू आउँदै
यही हो नरपानी।
ए ल नरपानी आइयो रे है हामी। खै त कहाँ त नरपानी? नहरको पानीलाई नरपानी भने त होला नि।
ऊ यत्रो पाइप लिएर गएको।
उके ऊ त्यो चाहिँ ऊ।
यो चाहिँ के हो? क्या चिज है? क्या क्या देखने को मिल रहा है हमको जिन्दगीमा फर्स्ट टाइम नरपानीतिर। आज के भइरह, मेरो गोप्रोले मेमोरी चाहिँ खाइरहेन यार, पुरा भिडियो खिच्दा पनि। अब घर
यो ठाउँ कहिले विकास राम्रोसँग हुन्थेन क्या, जम्मा यो मन्दिरले गर्दा नि यो ठाउँ विकास भएको
बहुत विकास भएको है।
होइन।
हो
यस्तो साँग्रो बाटो अथवा अब यसको माथि त उहाँ गरौँ न, के अरे रामपुरतिर गएर
हो,
रामपुर एउटा बजार पनि छ, त्यहाँ अलि राम्रो छ है, त्यो सब त्यस्तै छ।
अहिले उसबाट कोरिडोरबाट बनायो नि रामपुरको त राम्रो छ नि।
आर्यनिङबाट जाने बाटो चाहिँ सानो।
तल हो कि? यहाँ नि ताल छ त दाइ।
सन्धिखोर कति 18 किलोमिटर छ यार।
पुगिन्छ 18 त।
खेली खेली पुगिदिन्छौँ हामी। अब 0% बनाएर पुग्ने हो त्यहीँ। ओह्रालो छ भने होइन र, ओह्रालो कता?
अघि डाँडा ओह्रालो हो नि त।
नरपानी भने यही हो,
यो नरपानी 2 हो, 1 गइसक्यो।
2 हो। त्यसै भन्नु हो तैँले, जे पनि बोलिदिने कि फेरि ल भन्ने। चिरिका क्या क्या देखने को मिल रहा है हमको। ये क्या ए ओह्रालो आएपछि त हड्डी हाँस्छ कि फेरि, गाडीको पनि हाम्रो पनि होइन दुइटैको।
ल ओह्रालो आयो।
ल यो नरपानीबाट अगाडिको ओह्रालो अब सुलुलुलुलु पुलुलुलुलु झरिन्छ। बबाल है गाइज, बबाल। उल्टो रिजन भएर जान्छ अब यहाँबाट